कान्तिपुर दैनिक खबर लेख्छ, एनपीएल को समापन, नयाँ इतिहासको आरम्भ। जनकपुर बोल्ट्स बन्यो पहिलो च्याम्पियन, सुदूरपश्चिम रोयल्स उपविजेता। 8 टिम 22 दिन र 32 खेलमा दर्शकको असाधारण साथ शीर्षकमा विशेष खबर बनाएर हिजो सम्पन्न नेपाल प्रिमियर लिग एनपीएल को खेलको खबरलाई प्राथमिकताका साथ छापेको छ। त्यस्तै पक्की पुलसँगै बेली ब्रिज सार्न 2 वर्षदेखि डेलिगेसन, बेली ब्रिजलाई बाजुराकै कोल्टी स्थित दानसाङ्गु नदीमा सार्ने स्थानीय जनप्रतिनिधिले प्रदेश र संघ सरकारका निकायमा दौडधुप गर्न थालेको 2 वर्ष बिते पनि सुनवाई भएको छैन। यो खबर हो बाजुराको, यो खबरलाई पनि प्राथमिकताका साथ छापेको छ कान्तिपुर दैनिकले। यस्तै नागरिक दैनिक खबर लेख्छ, भण्डारीलाई उक्साउन पुनकाड खेल्दै माओवादी शीर्षकमा विशेष खबर लेखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पार्टी राजनीतिमा सक्रिय हुने चर्चा चलिरहेको छ। यो खबरलाई नागरिक दैनिकले आज प्राथमिकताका साथ छापेको छ। माओवादीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई राजनीतिमा ल्याएर एमाले राजनीतिमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय बनाउने गरी उकास्न थालेको छ। यो खबरलाई नागरिक दैनिकले प्राथमिकताका साथ छाप्दै गर्दा संक्रमणकालीन न्यायमा जघन्य विलम्ब शीर्षकको खबर पनि प्राथमिकतामा परेको छ। यस्तै ओली मन्त्रीमण्डलको सम्पत्ति विवरण गोप्य शीर्षकको खबर पनि आज नागरिक दैनिकले छापेको छ भने एनपीएलमा सँगसँगै देउबा र दाहाल शीर्षकको खबर पनि प्राथमिकताका साथ आज नागरिक दैनिकले छापेको छ। यस्तै अन्नपूर्ण पोस्ट खबर लेख्छ, ऐतिहासिक एनपीएल जनकपुर बन्यो च्याम्पियन शीर्षकको खबरलाई विशेष प्राथमिकताका साथ छाप्दै गर्दा 5 महिनामा 13 अर्बको विद्युत भारत निर्यात शीर्षकको खबरलाई पनि प्राथमिकता छ। त्यस्तै विश्व शान्तिका लागि योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनुपर्छ प्रधानमन्त्री ओलीको भनाइको खबर पनि प्राथमिकतामा परेको छ। संसदीय निर्वाचन बिर्साउने उपभोक्ता समितिको चुनाव शीर्षकको खबर पनि आज अन्नपूर्ण पोस्टले प्राथमिकता दिएर छापेको छ। हिमालय टाइम्स खबर लेख्छ, आइल बनी कप जिते रे बौआ सब जिते जनकपुर च्याम्पियन शीर्षकको एनपीएलको खबरलाई विशेष प्राथमिकताका साथ छाप्दै गर्दा मन्त्रीहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री नै निराश, मन्त्री परिषद पुनर्गठन गर्न कंग्रेस अनिच्छुक शीर्षकको खबर छापेको छ। ताली बजाउन होइन, काम गरेर परिणाम निकाल्न आएको छु प्रधानमन्त्रीको भनाइ थियो। त्यस्तै जनतामा बढ्दो निराशा हटाउन कंग्रेस एमालेको सहकार्य हो भन्ने उप प्रधानमन्त्री सिंहको भनाइ पनि छापिएको छ भने सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन महामन्त्री गगन थापाको भनाइ शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। एउटै व्यक्ति अनुगमनकर्ता र अनुगमित दुवै हुन नसक्ने सर्वोच्चको व्याख्याको खबरलाई पनि प्राथमिकता दिएर छाप्दै गर्दा पुस अन्तिम साताबाट पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल पनि ल्याइने शीर्षकको खबरलाई पनि हिमालय टाइम्सले आज प्राथमिकता दिएर छापेको छ। नयाँ पत्रिका दैनिक खबर लेख्छ, बाजुरामा एका बिहानै भूकम्प, रातिसम्म राज्य अनुपस्थित, केन्द्रबिन्दु बनाएको वडामा मात्रै 125 घरमा पूर्ण क्षति। बाजुराको जगन्नाथ 5 गोत्रीलाई केन्द्रबिन्दु बनाएर हिजो बिहान 4:14 गएको भूकम्पले दर्जनौं परिवार विस्थापित भए, तर उनीहरूलाई रातिसम्म पनि राज्यले भोक टार्ने चिउरा र शीत छोप्ने पालसम्म उपलब्ध गराएन। यो खबरलाई नयाँ पत्रिका दैनिकले प्राथमिकता दिएर छापेको छ भने एनपीएलको खबर सँगसँगै एमाले निकट विद्यार्थी संगठनको अवरोधपछि कार्यालय जानै छाडे त्रिवे उपकुलपति बराल शीर्षकको खबर पनि आज नयाँ पत्रिकाले प्राथमिकता दिएर छापेको छ। विद्यालय नर्स कार्यक्रमबाट पन्छिँदै केन्द्र सरकार, स्थानीय तह र निजी विद्यालयले समेत छुट्याएनन् बजेट शीर्षकको खबर पनि आज नयाँ पत्रिका दैनिकको प्राथमिकतामा परेका छन्। त्यस्तै मध्याह्न राष्ट्रिय दैनिकले उपाधि जनकपुरलाई शीर्षकको एनपीएलको खबर सँगसँगै अन्य विभिन्न खबरहरूलाई छापेको छ। 3 बुँदे सहमतिको पृष्ठभूमि खोज्दै प्रचण्ड शीर्षकको खबर पनि आज प्राथमिकतामा परेको छ भने आर्जुले भेट्न पाइनन् मोदी र जयशंकर शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा दोस्रो पटक भारत भ्रमणमा छिन्। उनको उच्चस्तरीय भेटवार्ता नहुने निश्चित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एस जयशंकरसँग मन्त्री राणाको भेटवार्ता नहुने निश्चित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारी गर्ने अपेक्षासहित परराष्ट्र मन्त्री राणाको दिल्ली भ्रमण भएको थियो, तर यसपटक अघिल्लो पटकको जस्तो महत्त्व र सम्मान पाएकी छैनन्। परराष्ट्र मन्त्री राणा बेल्जियम, नेदरल्यान्ड्स लगायतका युरोप भ्रमण गरेर बिहिबार दिल्ली आएकी थिइन्। दिल्लीमा परराष्ट्र मन्त्री राणाले नै उच्चस्तरीय भेटवार्ता नपाएपछि यसपटक पनि प्रधानमन्त्री ओलीको भ्रमण नहुने निश्चित प्राय देखिएको छ। यो खबरलाई आज मध्याह्न राष्ट्रिय दैनिकले प्राथमिकताका साथ छाप्दै गर्दा वैदेशिक रोजगार विशेषमा आइरिस रेकग्निसनको सुरुवात सहज शीर्षकको खबर पनि आज प्राथमिकतामा परेको छ।